ए दाइ पनि किन रोको के तपाईँ?
मान्छेको आँखा बिजाउँदा भन्दा मन बिजाउँदाखेरि धेरै आँसुहरू झर्छ भन्ने सुनेको थिएँ, आखिर हो रहेछ। आज आफैलाई परेपछि थाहा भयो शिशिर।
सायद तपाईँले त मधुले अब मेरो साथ छोड्छ होला भनेर भाउजूको मायाले रुनु भएको होला होइन? तर यसरी वचन लगाउने मान्छेको मायाले रुनु पर्दैन के दाइ। अब तपाईँको मन भाउजूको वचनले बिजाउनु पर्छ दाइ, तर मायाले होइन।
तर मैले सक्दिनँ नि शिशिर।
सक्नुपर्छ, जसरी पनि सक्नुपर्छ। हिक्मत गर्नुहोस् अनि मन बलियो बनाउनुहोस्। आज तपाईँको आँखाबाट आँसु झर्दा कसम मलाई सहनै नसक्ने भएको छु। भाउजू, भाउजू,
के गर्ने शिशिर, के गर्ने?
अरू के कुरा भन्न बाँकी छ र? छिटो भन्नुहोस्।
तपाईँले माइतमा बुवालाई फोन गरेर बिहे क्यान्सल गर्नुभयो होइन?
हो, क्यान्सल गरे।
कोसित सल्लाह गरेर क्यान्सल गर्नुभएको त?
मेरो मनसित, अरू कोसित सल्लाह गर्नु पर्यो र?
तपाईँको मनले यसो भन्ने बित्तिकै तपाईँले बिहे क्यान्सल गर्न पाउनुहुन्न।
किन नपाउने? कि म सधैँभरि तपाईँहरूको कठपुतली भएर बस्नुपर्ने हो र?
धेरै कुरा नगर्नुहोस् तपाईँले। आज तपाईँले लोग्ने भनेर बसेको मान्छेको आँखाभरि आँसु छ। के तपाईँको अलिकति पनि मन पग्लिन सक्दैन?
भयो, यो कुरामा धेरै केरकार नगर्नुहोस् मलाई।
त्यसो हो भने बिहे किन क्यान्सल गर्नुभयो त?
मलाई अहिले तत्काल बिहे गर्नु मन लागेन अनि क्यान्सल गरे, भयो अब त।
आजसम्म मेरो दाइसँग सँगै बसेर तपाईँले यसो भन्न पाउनुहुन्न।
त्यसो हो भने जे गर्न सक्नुहुन्छ गर्नुहोस् न त।
छ्या, कस्तो मान्छे होला के?
अरे
भयो शिशिर, छोडिदिए अब।
तपाईँले छोड्दै भन्दैमा यति सजिलै म छोड्न सक्दिनँ दाइ।
शिशिर, अब
आफ्नो दाइलाई एउटा भाउजूले आछिमा बस्ने झिँगा भनेपछि एउटा भाइको मन कस्तो दुख्छ होला, त्यो मलाई मात्रै थाहा छ।
के
के गर्छस् त? मान्छेको सोच जस्तो हुन्छ त्यस्तै बोल्छ, बोल्न दे।
ठुली आमा पनि घरमा हुनुहुन्न रहेछ, जहाँ मिल्नुहोस् हाम्रै घरतिर।
नै अहिलेलाई गइन शिशिर, बरु तँ जा। हेर त, तँ यहाँ आएको पनि धेरै बेर भइसक्यो।
हेर्नुहोस् है दाइ, यस्ताको पछि लागेर आफ्नो मनलाई कमजोर नबनाउनुहोस्।
हुन्छ।
अहिलेको लागि म गएँ, बेलुकातिर आउँछु है।
त्यति साह्रो पनि नभनौँ, मधुले पनि बसन्तलाई धेरै सहयोग गरेको छ होइन। अहिले दुई वचन त्यसो भन्दैमा त्यति साह्रो कमजोर हुनुपर्ने अवस्था पनि छैन, धैर्य गर्नुपर्छ। बसन्तलाई यो हालत, यो अवस्थामा यति बुझ्ने बनाउनमा मधुको धेरै हात छ होइन। अब अहिले आएर मधुले चाहिँ के सोचिन्, अब त्यस्तो होला जस्तो त सोचेको थिएन।
ए तपाईँ आउनुभयो? अनि सुनको भाउ कति रहेछ त आज?
म बजारसम्म गइनँ, बाटोबाटै फर्केँ।
लौ किन नि?
किन हुनु, मधुले केही समयको लागि बिहे नगर्ने भनेर भनी।
ओहो किन हैछ त फेरि?
खै किन हो, बोल्दा बोल्दै फोन काटी। त्यसपछि मैले राम्रोसँग कुरा बुझ्नै पाइनँ।
पर्ख्नुस्, मैले फोन गर्छु त्यसलाई।
फेरि यताबाट फोन गर्ने भयो, फेरि यिनीहरूको प्लान फेरि चौपट हुने भयो, फेरि बिहे रोक्ने बित्तिकै।
हेलो, भन्नुहोस् त।
मधु, तैँले बिहे किन सारेकी होस् भन त?
मसित यसको जवाफ छैन आमा। बरु तपाईँहरू सहर फर्किने भए फर्किनुहोस्, केही समय मेरो बिहे हुन्न अब।
तैँले यसो भन्न पाउन्न सब। कि त आजसम्म बसन्तेसँग सँगै बस्न हुन्न थियो, होइन भने तैँले यसपालि जसरी भए पनि बिहे गर्नै पर्छ।
तपाईँहरूको जबरजस्तीले हुन्छ त?
अनि के त, हेरै यसै पनि तेरो कारण हाम्रो बदनाम भएको छ। अझै आजसम्म एउटा केटासँग सँगै बसेर बिहे गरिनस् भने के भन्छन् हाम्रा आफन्तले? मुख देखाएर हिँड्न नसक्ने हुन्छ हामीलाई, बुझिस् कि नै?
म एक पटक गरेको निर्णयबाट कहिले पछि नहट्ने केटी हुँ। त्यसैले यो बारेमा अब मलाई कसैले धेरै कर नगर्नुहोस्।
मधु, कतै तेरो र बसन्तेको झगडा भएको त होइन नि?
नाइ, होइन।
त्यसो हो भने त अब यतै आइज। तत्काल बसन्तेसँग बिहे नगर्ने भएपछि सँगै बसेर दुनियाँलाई किन रमिता देखाउनु पर्यो?
ठिक छ, त्यो बारेमा विचार गरौँला।
विचार गर्ने होइन, त जसरी भए पनि हामी भठाउँ आइज। जबसम्म त हामी भठाउँ आउँदिनस् तबसम्म हामी सहर जाँदैनौँ। अहिलेलाई फोन राखेँ।
के भनी त मधुले?
के भन्नु नि, तपाईलाई फोनमा जे भनेकी थिए मलाई पनि त्यही भनी।
अब के गर्ने होला त?
केही नगर्ने, मधुलाई खुरुक्क यहीँ बोलाउने। बिहे नगरी एउटा केटासित बसेको आफन्तले थाहा पायो भने के भन्छन्?
तिमीले यता आइज भनेर फोनमा भनेको थियौ त, के भनी त उनले?
विचार गरौँला भनेकी छे, तर तत्काल बिहे नहुने भएपछि तपाईँकी छोरीलाई जसरी भए पनि यहाँ बोलाउनु पर्छ।
माने त हो क्यारे, जबरजस्ती तान्न जाने कुरो भएन।
तपाईँले यस्तै भनेर त तपाईँको छोरी बिग्रेको हो नि।
त्यो होइन,
के भन्न खोजेको तिमीले? मेरी छोरी कसरी बिग्रेकी हुन सक्छ?
बिहे नहुँदै एउटा केटासित बस्ने केटीलाई आजसम्म कसले राम्रो भन्छन् त? तपाईँको दाजुभाइहरूले थाहा पायो भने थुक्छन् हामीलाई।
के गर्ने त, छोरीको खुसी भनेर सबै कुरामा साथ दिन खोजे, तर उसले अहिले आएर यस्तो गर्ली भनेर मैले कहाँ सोचेको थिएँ र?
कहिलेकाहीँ नसोचेको कुरा पनि हुन सक्छ, त्यही भएर बेलैमा सचेत हुनु भनेको हो क्यारे उति बेलै मैले।
बरु एकचोटि बसन्तीसँग भेटेर कुरा गर्न पाए हो नि। मधुलाई यो सब निर्णय सल्लाह गरेर गरेको हो कि होइन भनेको केही बोल्दिनँ।
सायद यो कुरामा बसन्ते पनि खुसी छैन होला। तपाईँको छोरी एक्लैले गरेको निर्णय हुन सक्छ यो। कम्ता घमण्डी छ तपाईँको छोरी, हेर्नुहोस् न यो घमण्डले एक दिन उसलाई ठुलो खाल्टोमा पार्न सक्छ, हेर्दै जानुहोस् न। यो कुरा त मैले तपाईँलाई पहिलेबाटै भन्दै आएकी छु।
तैँले हाल्दैछस् घमण्ड खाल्टोमा।
इन्द्रे कता गयो त? बरु इन्द्रेलाई एकचोटि कुरा गरेर बसन्तीसँग भेट्ने वातावरण मिलाउनु पर्यो।
हिजो आज इन्द्रे पनि खासै हामीसित बसेको छैन, खै के भएको छ कोनि त्यसलाई।
इन्द्रलाई त लखाटिरहेको नि त्यहाँ।
के गर्ने होला त?
केही नगर्ने। अब मधुले बसन्तलाई यतिसम्म भनेको रहेछ भने त्यसलाई यो गाउँबाट लखेट्ने।
तपाईँले भन्दा बित्तिकै लखड्न मिल्छ नि। मधु भाउजूले बसन्त दाईलाई कम त गुण लाउनु भएको छ।
गुण लगायो भन्दैमा जे मन लागि बोल्ने अनि गर्ने त गर्नु भएन नि। यदि मधुले बसन्तेलाई गुमा बस्ने झिँगाको संज्ञा दिएछ भने त्यसले अति नै भनेकी हो। र यो कुरा बसन्तेलाई सहन सके पनि म चाहिँ सहन सक्दिनँ, किनभने बसन्ते छोरा समानको मेरो भतिजो हो।
के गर्ने त? सकेसम्म मधु भाउजूको मन फर्काएर बसन्त दाईसँग बिहे गरिदिन पाए हुन्थ्यो। मैले त सकेसम्म यति राम्रो मिलेको जोडीलाई छुटाउन नपरोस् भनेको के रे।
अनि मधुले यसरी मन बिगारिहाल्नु पर्ने कारण चाहिँ के रहेछ र?
खोइ बसन्त दाईले त मधु भाउजूको सौतेनी आमाको यति केही नराम्रो बोल्दा बित्तिकै खुन खाएको बाघ जस्तै हुनुहुँदो रहेछ।
अनि बसन्तेले तिम्रो सौतेनी आमाले तिमीलाई बेच्दै छ रे भन्ने कुरा भनेन र?
भनेको हो नि, मेरै अगाडि भन्नुभएको। मैले पनि सकेसम्म मिलाएर सम्झाउने कोसिस गरेकै हुँ क्यारे। तर मधु भाउजूले बसन्त दाईलाई र मलाई त्यस्तो वचन लगाउनु भयो, हेर्नु न।
बिहे नहुँदै त मधुले बसन्तेलाई यस्ता तीखा वचन लाउँछन् भने बिहेपछि के गर्लान् त? त्यसैले यो बारेमा मधुले होइन बसन्तेले सोच्न जरुरी छ।
हामीले भनेर के गर्ने आमा? बसन्त दाई त मधु भाउजू बिना पागल जस्तै हुनुहुन्छ, यो कुरामा म पक्का छु।
पागल भए नि बरु होस्, त्यस्तो तुच्छ वचन लगाउने मान्छेको भर हुँदैन। तैपनि म एकचोटि मधुलाई गएर सम्झाउँछु राम्रोसँगले,
तिमीले के सम्झाउनु हो काकी?
हेरौँ के गर्दी रहेछ।
तिमीलाई त झन् तिमीले सम्झाउनु झन् घिउमा आगो थप्नु, आगोमा घिउ थप्नु बराबर।
हुन्छ, यो बारेमा एकपटक तपाईँले पनि सम्झाउनु न। अनि बा कहाँ गए?
खै बारीतिर मकैको डाँठ काट्छु भनेर हिँडेका हुन् क्यारे।
हुन्छ आमा, एकपटक बेलुकातिर तपाईँ गएर भाउजूलाई सम्झाउनुहोस् है त। म अहिले गोठतिर जान्छु।
ल ल जा।
काकीले सम्झाउनु पनि अलिकति झन् आगोमा घिउ थपे जस्तै हुन्छ होइन। अब के सम्झाउनु र? मधुले कुनै एउटा सबै कुरा थाहा पाएर चाहिँ प्लान गरिरहेछ कि उसले के हुँदैछ, कतिको मान्छेले भन्दा रहेछन् भनेर उसले आफ्नो व्यक्तिगत प्लान चाहिँ गरेर चाहिँ यस्तो निर्णय गरे कि सोचे हो कि त्यो पनि त हुनसक्छ होइन। त्यतातिर नै हामीले ध्यान दिनु जरुरी छ।
अहिले आएर मधुले यस्तो कुरा गर्न पाउँदै पाउँदैन। सायद बसन्ते सोझो छ भनेर हेपेको होला। सोझो मान्छेभित्र कति कुराहरू बाठा लुकेको हुन्छ भन्ने कुरा त्यो मधुलाई के थाहा? यस विषयमा भित्री रहस्य के रहेछ एकचोटि मैले बुझ्नै पर्छ।
मधुलाई सबै थाहा छ बसन्तेको बारेमा।
मैले आफ्नो सुख सहेलको जिन्दगी छोडेर यस्तो ठाउँमा जिन्दगी बिताउँछु भन्ने सोच गरेर ठुलो गल्ती गरे जस्तो लाग्दैछ।
मधु त
सायद मेरी सौतनी आमाले भनेको कैयौँ कुरा यति बेला मलाई सही लाग्न थाल्यो।
अब म यो ठाउँ छोडेर बुवाहरूसितै बसेँ भने सायद मेरी सौतेनी आमाले बैङ्कमा भएको करोडौँ रुपियाँ पनि खुला गरिदिन सक्छिन्। त्यसैले अब पनि मैले आफ्नो बारेमा सोचिनँ भने बर्बाद हुन्छु।
अब आयो करोडको कुरा। मधुलाई अहिले बिहेको मुखमा आएर करोडको कुरा आयो।
बसन्ते, तपाईलाई मैले भनेको वचनहरूले मन दुखेको छ र?
नै, दुखेको छैन। म जस्तो दुखी मान्छेको मन कहाँ हुन्छ र?
अब जे नहुनु भयो, म एउटा मान्छे भएर मैले तपाईलाई गर्नुपर्ने कर्तव्य मैले पुरा गरिदिएँ। जुन बेला तपाईँ एउटा आफन्तविहीन भएको मान्छेलाई आफन्त चिनाए अनि पिंजडामा बसिरहेको चरीलाई मैले खुल्ला आकाशमा उड्न सिकाएँ। यो मैले पाप गरेँ या धर्म गरेँ मलाई त थाहा छैन, तर मैले गर्नुपर्ने कर्तव्य पुरा गरेकी हुँ। त्यसैले अब हामी हाँसी हाँसी एकअर्काको बाटो अलग गरौँ।
एक्कासी यो निर्णय कसरी?
म मेरै तरिकाले जिउन चाहन्छु र तपाईँ पनि आफ्नै तरिकाले जिउने कोसिस गर्नुहोस्।
ठिक छ, तिमीले यस्तो भन्छौ भने मैले के भनौँ त?
यो मायाको नाटक गर्नु के जरुरी थियो र छुट्टिनै थियो।
एउटा झुपडीमा बस्ने मान्छेले महलको सपना देख्नु भनेको गल्ती हो बसन्ते। त्यसैले म महलमा बस्नेलाई महलमै बस्न दिनुहोस् अनि झुपडीमा बस्ने मान्छे तपाईँ झुपडीमै बस्नुहोस्। त्यसैले अबदेखि तपाईँ आफ्नो तरिकाले जिउनुहोस् र म आफ्नो तरिकाले जिउँछु।
तिम्रो कुरा सही हो मधु। झुपडीमा बस्ने मान्छेले महलको सपना देखेर कहाँ हुँदो रहेछ र? मान्छेको जातले भन्ने गर्थे आकाश र धरतीको भेट कहिले पनि हुँदैन। तर मैले पहाडी क्षितिजलाई देखेर सोच्ने गर्थेँ कि आकाश र धरतीको पनि भेट हुँदो रहेछ, भेट हुँदा रहेछन् भनेर। तर यो बारेमा म सबै भ्रममा रहेछु मधु।
भयो, अब धेरै गुनासो नगर्नुहोस्। हाम्रो बाटो अलग भए पनि हाम्रो मन सधैँ एकअर्कासित सँगै हुनेछ।
नो, अब कामै छैन।
तर मैले तपाईँसित बिहे नगर्ने सोचमा पुगेर यो सब भनेकी हुँ। बिहे जस्तो कुरालाई केटाकेटी खेले जस्तो गरेर पनि त भएन नि।
हो रहेछ, म त अझै पनि केटाकेटी रहेछु। त्यही केटाकेटीपनले गर्दाखेरि तिमीले जस्तो यस्तो कठोर र ठुलो निर्णय लिन सकिनँ।
कस्तो सही हो, सही
यसमा तपाईँको केही दोष छैन, बरु दोष त मेरो छ।
हो।
त्यो कुरा त मलाई थाहा छ मधु, तर तिमी सकेसम्म केही दिनसम्म यो हाम्रो घर छोडेर कतै नजाऊ, हाम्रै घरमा बस्ने कोसिस गर। के थाहा केही दिनपछि म प्रति तिम्रो मन फर्किन पनि त सक्छ नि।
मेरो मन तपाईँसितै हुनेछ, त्यसैले फर्काउनु पर्दैन मेरो मनलाई। तर अब हाम्रो बिहे भनी सम्भव हुँदैन।
मैले के भनौँ मधु तिमीलाई, तिमीले मलाई जतिसुकै वचन लगाऊ, जेसुकै भन, म हाँसी हाँसी पचाउन तयार हुन्छु। किनकि तिमी त मेरो जिन्दगीमा एउटा भगवान बनेर आएकी हौ। त्यसैले मेरो खुसीको लागि तिमी मेरो बन्नै पर्छ भनेर मैले भन्दिनँ, किनकि तिमी आफ्नो खुसीको लागि मसँग टाढा भए पनि टाढा हुन्छु भनेर भन्छौ भने पनि हुन्छ भन्न सक्छु मैले। मन नलागी नलागी हाँसी हाँसी हुन्छ भनिदिउँला। तर एउटा कुरा सधैँभरि याद राखे मधु, तिमीलाई तिम्रो सौतेनी आमाले बेच्दैछिन्। त्यसैले मधु, अहिले मैले भनेका यी सबै कुराहरूमा तिमी सधैँभरि सचेत हुनु।
तपाईँले मलाई यस्ता कुरा सिकाउनु पर्दैन बसन्ते। मैले तपाईँलाई सबै कुरा सिकाएर त यत्तिको जान्ने बनाएकी हुँ नि। त्यसैले गुरुलाई गुरुको ठाउँमा बस्न दिनुहोस्, चेला भएर चेलाको ठाउँमा बस्नुहोस्।
ठिक छ, म सधैँभरि चेलाकै ठाउँमा बस्छु अनि गुरुलाई बचाउनको लागि जस्तो सुकै मूल्य चुकाउन परे पनि म पछि हट्ने छैन। त्यसैले तिमीलाई मैले फेरि पनि भन्छु, तिमीलाई मसित जिन्दगी बिताउन मन छैन भने ठिक छ, नबिताऊ, आफ्नो बाटो रोज, तर सधैँभरि सौतेनी आमासँग सचेत रहनु है।
अब हाम्रो बाटो अलग भएपछि तपाईँले मेरो केही वास्ता गर्नु पर्दैन र मेरो सौतिनी आमाको बारेमा पनि केही नराम्रो नबोल्नु होला। सौतिनी आमाको मात्र होइन, मेरो माइती देशको बाटोमा हिँड्ने कालो कुकुरको पनि केही नराम्रो कुरा गर्न पाउनुहुने छैन।
तर तिम्रो जीवन रक्षाको लागि मैले जतिसुकै चोट र पीडा सहन परे पनि सहन सक्छु। अनि तिम्रो लागि जति बोल्नै परे पनि म बोल्नेछु। आज पनि बोल्छु र भोलिका दिनमा पनि बोल्छु र फेरि पनि भन्छु, तिम्रो सौतेनी आमा पापिनी हुन्, तिनलाई त मर्ने बेलामा किरै परोस्। अनि यो जुनीमा मात्र होइन, अर्को जुनीमा पनि उनले सन्तानको मुख कस्तो हुन्छ भनेर कहिल्यै पनि देख्न नपाउन्।
कहिलेकाहीँ अरूलाई दिएको सराप आफैतिर फर्किन्छ बसन्ते, त्यसैले यो कुरा ख्याल राख्नुहोला।
त्यो पनि सहन्छु, तर तिमीलाई त्यो पापिनीले बेचेको कुरा मैले कसै गरी पनि सहन सक्दिनँ। जस्तो सुकै मूल्य चुकाउन परे पनि त्यति बेला चुकाउन तयार हुनेछु। तिमीलाई बेचेको खबर थाहा पाउँदाखेरि त्यसको ज्यान लिनेछु त्यो पापिनीको, अनि जेलमा सड्नेछु। तर तिमीलाई मैले अन्तिमसम्म बचाउने कोसिस गर्नेछु मधु।
ठिक छ, मलाई मेरो सौतिनी आमाले बेच्दैछिन् भनेर कसरी थाहा पाउनु भयो त?
मैले सुनेको थिएँ, त्यो पनि विश्वासिलो पात्रबाट।
सुनेको अनि रे भन्ने कुरालाई कहिले विश्वास गर्दिनँ मैले। ठिक छ, मैले आफ्नो बाटो आफ्नै तरिकाले हिँड्ने निर्णय लिएँ भने तपाईँले यतातिरको धेरै चासो नगरेकै राम्रो। मलाई मेरै बाटो हिँड्न दिनुहोस्, हुन्छ?
मधु, तर
तर सरको कुरा छोड्नुहोस्, बरु अबदेखि मेरो बारेमा केही चासो नगर्नुहोला।
हाय हाय,
अनि सम्झनामा?
सम्झनामा पनि नराखेकै राम्रो हुन्छ, किनकि सम्झनाले जस्तो पीडा पोलेको घाउले दिँदैन।
अरे बाप रे बाप,
तिमीले त सकौली, तर मैले सक्दिनँ नि।
नसके त्यसको जिम्मा मैले लिन सक्दिनँ। मैले त आफ्नो कर्तव्य पुरा गरेर आफ्नो बाटो हिँड्न खोजेकी मात्रै हो।
कुन बाटो फर्किन्छौ? त्यही पहिला जस्तै इन्द्रेको बाउ चन्द्रे भन्ने गुन्डाहरूको सङ्गतमा त होला नि।
म जहाँसुकै जस्तो सुकै बाटोमा फर्क्यौँ, मेरो चासो नगर्नु भनेर तपाईँलाई कति पटक भनौँ?
इन्द्रको बाउ
मधु, जे जस्तो भए पनि पहिलाको जस्तै गुन्डाहरूको सङ्गत नगरे, सकेसम्म राम्रो बाटोमा हिँडे।
बाटो अलग भएपछि मैले जे गरौँ जसो गरौँ त्यो सबै मेरै कुरा हो। बरु यति भन्नुहोस्, एक दुई दिन मलाई तपाईँको घरमा बस्न दिनुहुन्छ कि हुँदैन?
यो घर हिजोको दिनमा पनि तिम्रै थियो, आजको दिनमा पनि तिम्रै छ र भोलिका दिनमा पनि तिम्रै हुनेछ। अनि यो घरको ढोका तिम्रो लागि सधैँभरि खुल्ला रहनेछ। बस तिमीले यति सम्झिनु।
ठिक छ, त्यसो हो भने एकैछिन तपाईँ आफ्नो काम गर्नुहोस्, मलाई एक्लै बस्न दिनुहोस्। मलाई फोनमा कुरा गर्नु छ दुई चारजनासँग बिजनेसको बारेमा।
सायद त्यही पुराना गुन्डाहरूसित त होला नि तिमीले फोनमा कुरा गर्न खोजेकी। आखिर कुकुरको पुच्छर 12 वर्षसम्म ढुङ्ग्रामा राखे पनि बाङ्गाको बाङ्गै हुने रहेछ। अनि गधालाई दुधले नुहाएर कहिले पनि गाई बनाउन नसकिने रहेछ।
फेरि उनले के सोच्यो फेरि?
बसन्ते, मैले भने सुन्नु भएन?
सुने।
उसले गुको किरा र नालीको किरा भन्न थाली, उसले 12 वर्ष कुकुरको ढुङ्गो भन्न थाल्यो। अब त्यति सम्बन्ध गहिरोको सम्बन्ध अहिले एक अर्कामा आरोप प्रत्यारोपमा पो लाग्न थाल्यो।
अब मैले बसन्तेलाई सत्य कुरा जसरी पनि भन्नै पर्छ।
यो फेरि
सधैँ मैले यसरी सत्य कुरा लुकाएर हिँड्दा म सबैको नजरमा एउटा अपराधी बनिसकेँ, तर अब लुकाउन सक्दिनँ। अब मैले बसन्तेलाई जहाँ भेट्छु सत्य कुरा बताएरै छाड्छु।
यिनले फेरि यहाँ चालै रचेर हिँडिरहेको हुन्छ फेरि यहाँ फेरि।
बसन्ते, तपाईँसँग एउटा कुरा गर्नु छ। हो बसन्ते, तपाईँसँग एउटा कुरा गर्नु छ।
कस्तो कुरा? छिटो भन्।
मधुले तपाईँलाई एक न एक दिन धोका दिन्छे, तपाईँ यो कुरामा सचेत हुनुहोस्।
फेरि तेरो काल आएर मसित न्यु खोजेको होस्।
त्यस्तो होइन बसन्ते, मेरो विश्वास गर्नुहोस्। अबदेखि तपाईँले मधुलाई गर्ने माया कम गर्दै लानुहोस्, नत्र एक्कासी धोका हुँदा तपाईँको जिन्दगी अन्धकार हुन सक्छ।
सायद तेरो टाउको घाउ निको भएर पट्टी खोलिसकेपछि मधुको र मेरो सम्बन्ध छुटाउनको लागि मसित न्यु खोजेको होलास् होइन?
आखिर कुरो के छ अझै पनि यसले?
किनकि मधुलाई मैले चिनेको छु र मधु मेरो मुटुमा बसेकी छे, तेरो मुटुमा होइन।
बसन्ते, मधुलाई तपाईँले जति चिन्नुहुन्छ त्योभन्दा बढी मैले चिनेको छु। कलेज पढ्दादेखि नै राम्रोसँग चिनेको छु मैले मधुलाई। र अहिले म यो ठाउँमा तपाईँलाई सहयोग गर्न आएको हुँ, ताकि तपाईँ जस्तो सोझो मान्छे मधुसँग नफसिनुहोस् भनेर।
फेरि एकपटक भन् त, आजसम्म तैँले मधुको र मेरो सम्बन्ध छुटाउनको लागि हात धोएर लागि परेको मान्छे होस्।
अनि कसरी विश्वास गर्ने भन्ने पनि हो।
फेरि पनि मधुको र मेरो सम्बन्ध छुटाउनको लागि अनि मधुप्रति मेरो मन बिगार्नको लागि आएको होस् त अहिले।
बसन्ते,
चुप!
यसले नि त्यसको कुरा सुनेन, यसले नि कुरै भन्ने कुरै भयो। के हो कुरो का नि, न उसले पुरा भन्छ न उसले कुरा गर्छ। यो त लथालिङ्ग भयो त, शङ्कै शङ्कामा पो बितिरहेछ त।
उफ, अब बसन्तेले मेरो कुरा कुनै पनि हालतमा विश्वास गर्दैन। मैले जसरी पनि ज्ञानुलाई बोलाउनै पर्छ। त्यसपछि ज्ञानुले नै दुधको दुध पानीको पानी छुट्याइदिने छिन्।
ज्ञानु ज्ञानु भने जस्तो ज्ञानुको त योसँग कन्ट्याक्ट भइरहेको छ।
बसन्ते, तँसँग मैले एउटा कुरा गर्न छ।
मलाई कसैसित कुरा गर्न छैन।
त्यसो नभन बसन्ते, मलाई थाहा छ तँ यति बेला एउटा समस्यामा छस्, तर म तेरो काका भएको नाताले तँलाई यस बेला मैले सहयोग गर्नै पर्छ।
के सहयोग गर्छौ तिमीहरूले? अब यति बेला मधुको र मेरो सम्बन्धमा दरार आउन थालेको छ। अब यति सुनिसकेपछि र यति थाहा पाइसकेपछि त तिमीहरूले खसी काटेर खाऊ अनि खुसियाली मनाऊ, तर मसित भेटेर बोल्ने अनि मेरो मन बिगार्ने काम कसैले पनि नगराऊ।
बसन्ते,
के को बसन्ते? को बसन्ते?
यसरी आवेगमा आएर हुँदैन बसन्ते, मलाई सबै कुरा थाहा छ। त्यति बेला म बिमारी हुँदा तैँले मलाई धेरै गुण लगाएको छस्। अब तेरो मन यति बेला बिमारी हुँदा मलाई थाहा छ मैले पनि अवश्य गुण लाउनुपर्छ। त्यसैले तेरो बिमारी भएको मनलाई म जसरी भए पनि निको बनाउने कोसिस गर्छु। भन, तँ के कारणले यसरी आवेगमा आउने अनि दुखी हुने गरेछस्? सकेसम्म म तेरो समस्याहरू टार्ने कोसिस गर्छु बसन्ते।
त्यसो हो भने मधुलाई र मलाई एक गराउन सक्छौ त? सक्दैनौ, किनकि तिमीहरूले मधुको र मेरो सम्बन्धलाई यहाँ पुर्याउनु थियो र पुर्यायौ पनि। अहिले आएर तिमीहरूको यस्तो झुटो आश्वासनले मेरो बिरामी भएको मन कसै गरी पनि सन्चो हुँदैन।
मलाई थाहा छ कुनै दिन तेरो र मधुको सम्बन्ध छुटाउनलाई मैले धेरै बल गरेर लागेको थिएँ, तर मलाई बल्ल अहिले आएर थाहा भयो मैले गल्ती गरेको रहेछु भनेर, अनि ठुलो पाप पनि गरेको रहेछु भनेर। जुन पाप कटाउनलाई अब तिमीहरूको सम्बन्ध पहिला जस्तै बनाउनलाई म कोसिस गर्नेछु।
भयो, अब मरिसकेको मान्छेलाई दबाई गरेर बचाउँछु भन्ने मान्छेप्रति मेरो विश्वास हुँदैन।
खै कसरी होला?
ठिक छ, त्यसैले मधुको मन सकेसम्म म आफै फर्काउने कोसिस गरौँला, तर बाहिरको मान्छे अरू कसैले फर्काइदिन पर्दैन। यदि मधुको मन मैले फर्काउने कोसिस गर्दा गर्दै पनि फर्केनछ भने म पागल भएर हिँडौँला, बौलाएर हिँडौँला। बस मेरो भन्नु यति हो।
हुन्छ, अब मैले तँलाई के भनौँ, तर तैँले मलाई आफ्नै काका सम्झिन्छस् भने यति कुरा भन्, मधुको मन एक्कासी किन यसरी परिवर्तन भयो?
मलाई के थाहा त?
बिचरा बसन्ते, मधु मेरो जिन्दगीको सबै कुरा हो भनेर सम्झिन्थ्यो, तर अहिले मधुले एक्कासी आफ्नो असली रूप देखाएर हिँडेपछि पागल भएको छ।
यसले ज्ञानुलाई फोन गर्यो।
भन त इन्द्रे,
ज्ञानु, अब मैले तिमीले अराएको काम गर्न सक्दिनँ। सायद अब म छिट्टै सहर फर्किन्छु होला।
जबसम्म म त्यहाँ आउँदिनँ तबसम्म सहर आउने कुरा नगर। म त्यहाँ आउँछु अनि बल्ल सोच्ला सहर आउने बारेमा।
ज्ञानु, अझै पनि तिम्रो कुरा सुन्ने र गर्ने हो भने मेरो ज्यान पनि जान सक्छ यहाँ। तिमीले जे जे भन्छौ त्यही त्यही मान्दै जाँदाखेरि म पटक पटक घाइते भइसकेको छु। अब त मलाई आफ्नो ज्यानको माया लाग्न थालेको छ ज्ञानु।
बसन्तेसँग कुरा गरिस् होला नि, के भन्नुहुन्छ त यो बारेमा बसन्तेले?
बसन्तेसँग कुरा गर्न थाल्यो भने उसले मेरो यति पनि विश्वास गर्दैन, बरु मैमाथि जाइलाग्छ। त्यसैले अब सक्दिनँ मैले।
ठिक छ, त्यसो हो भने म आफै आउँछु। जबसम्म म त्यहाँ आउँदिनँ तबसम्म त सहर फर्किने काम नगरेस्।
हुन्छ, त्यसो हो भने छिट्टै आऊ।
ल ल।
ज्ञानुले बसन्तेलाई मन पराउने र मधुसँग छुटाउने प्लान गर्नु कतै एउटै त होइन।
अब जे गर्छिन् ज्ञानुले गर्छिन्।
प्लान चाहिँ अब ज्ञानुले मन पराएको हुनाले बसन्तेलाई।
आमा, आमा, आमा,
किन शिशिर?
तपाईँ बसन्त दाई घरमा जाने भनेको होइन र? खै त जानु भएको?
अब जानु पर्ला नि। खै त तेरा बा अझै आउन्नन्।
बाको कुरा छोड्नुहोस् न, तपाईँ बसन्त दाई घरमा गएर मधु भाउजूलाई जसरी भयो भने एकपटक भेटेर आइहाल्नु त। त्यही पनि तपाईँको कुरा सुनिहाल्छिन् कि ती भाउजू बनाउँदिले?
यदि सुनिनन् भने कि वार कि पार गरेरै आउँछु म।
अहिले नै हामीले वारपार गराउनु हुँदैन कि आमा?
हेत्तेरी,
के थाहा मधु भाउजूको एक दुई दिनमा मन फर्किहाल्छ कि।
आफ्नो मनलाई यसरी औँसी र पूर्णिमा जस्तो गराएर राख्ने मान्छे न त आफू खुसी हुन्छन् न त अरूलाई खुसी बनाएर राख्न नै सक्छन्। त्यसैले मधुले यो बारेमा राम्रोसँग बुझ्नुपर्छ। खै म गएर एकचोटि राम्रोसँग भन्छु के रे, हेरौँ।
के भयो तिमीहरूलाई? के कुरा गर्दैछौ?
बा, बसन्त दाई र मधु भाउजू दुईजना मध्ये एकजना कसैलाई भेट्नु त भएको छैन नि।
भर्खरै मैले बसन्तेलाई भेटेको थिएँ। किन र?
के भन्थ्यो त बसन्तेले?
के भन्नु नि, बौला जस्तो भएर हिँड्या छ। खै मैले त केही कुरै बुझ्न सकिनँ।
बा, तपाईँले किन बुझ्न परेर? यतिखेर बसन्त दाई र मधु भाउजूको सम्बन्धमा दरार आइरहेको छ। यति भए त तपाईँ खुसी हुनुहुन्छ होला नि, होइन?
मुख सम्हालेर बोले केटा, अर्काको सम्बन्ध बिगारेर म किन खुसी हुनु?
उति बेला त हात धोएर लाग्नु भएको थियो नि दाई भाउजूको सम्बन्धलाई टाढा बनाउन।
त्यति बेला मैले जे गरेँ बुद्धि बिग्रेर गरेँ। त्यति बेलाको कुरा अहिले सम्झिँदाखेरि म आफैलाई पछुतो लाएर आउँछ। बरु एकाएक मधु बसन्तेसँग चिसिनुको कारण के रहेछ?
हामीलाई के थाहा त? थाहा भए त भनिहाल्थ्यौ नि।
हेर्नु शिशिर कामा, अहिले आएर मधु नै मलाई त गलत हुन् कि जस्तो लाग्यो। होइन भने यतिका समयसम्म बसन्तेसँग बसेर जताततै म बिहा गर्छु भनेर हल्ला फिजाएर अहिले आएर एक्कासी बसन्तेलाई धोका दिनु भनेको त्यो केटी एक नम्बरको घटिया र बेसरमी आइमे हो। अहिले आएर बल्ल मैले महसुस गर्दैछु।
हामी यत्तिकै अनुमानको भरमा बोलेर पनि त भएन नि। के थाहा बसन्तेको पनि त गल्ती हुन सक्छ यो कुरामा।
त्यही त, त्यही त,
बसन्त दाईको गल्ती भनेको भाउजूलाई सत्य कुरा भन्नु हो। यदि बसन्त दाईलाई सत्य कुरा लुकाएको भए भाउजूको मन यसरी बिग्रिन्न थियो होला।
त्यही त, जब बसन्तेले मधु आफ्नै सौतेनी आमाबाट बेचिँदैछ भन्ने कुरा थाहा पायो अनि त्यसपछि मधुलाई त्यो सब कुराहरू भन्दै जाँदाखेरि त्यसपछि त बिग्रियो नि सम्बन्ध।
यो चाहिँ होइन।
बिचरा बसन्ते सत्य कुरा लुकाएर बस्नुपर्ने रहेछ। अब त्यस्ती आइमाईलाई सत्य कुरा पच्दै पचेन। यदि बसन्तेले सत्य कुरा लुकाएको भए जान्ती बम्बेको कोठीमा अनि बस्ती त्यहीँ।
भनेपछि बसन्तेले मधुलाई उसको सौतेनी आमाले बेच्दैछ भन्ने कुरा भनेछ र?
भनेछ नि भन्न त, तर के गर्नु, त्यस्ती आइमाईले विश्वास गरेको भए पो।
मधुको सौतेनी आमाले मधुलाई बेच्ने योजना बनाएर मसँग सहयोग मागेको भन्ने कुरा त मलाई पनि थाहा छ। यसको प्रत्यक्षदर्शी म हुँ। तर यो कुरा बसन्तेले खै कसरी थाहा पाएछ? अनि यसरी बसन्तेले मधुलाई सत्य कुरा गर्दा उसले विश्वास गर्दिन भने हाम्रो के लाग्छ र? छोडिदेऊ त्यस्तालाई अब।
तपाईँले छोड भन्दैमा हाम्रो मनले कसरी मान्छ त? यदि मधुले साँच्चीकै बसन्तेलाई धोका दियो भने त हाम्रो बसन्ते पागल हुन्छ। अब मधु त को हो को हो भए पनि बसन्ते त हाम्रै मान्छे हो नि त। त्यसैले बसन्तेको लागि भए पनि एकचोटि मधुलाई सम्झाउने कोसिस गरौँ।
अहिले आएर हाम्रो भएर हुन्छ।
त्यो केटी कम्ता घमण्डी छे, त्यस्तालाई सम्झाउनु भनेको भालुलाई पुराण सुनाए जस्तै हो। बरु बसन्तेलाई मधु बिना कसरी राख्न सकिन्छ त्यतातिर सोच तिमीहरूले। कि आजसम्म बसन्तीसँग बिहेको नाटक देखाएर उसँग सँगै बस्न हुँदैन थियो, नत्र अहिले आएर यसो गर्नु भनेको मधु महाको अपराधी हो मेरो नजरमा।
त्यही।
त्यो केटी सम्झाएर सम्झिने खालको त होइन क्यारे, तर पनि ठिकै छ, जान त राधा, एकचोटि सम्झाएर आइज उसलाई।
ल ल म गएँ है त।
प्लान के हुनसक्छ भन्दा होइन, ज्ञानुले पनि मधुलाई टर्चर दिएको अथवा बसन्तेलाई मन पराएको बिहे गर्नलाई भन्ने कुरा मधुले थाहा पाएर चाहिँ एक्कासी बसन्तेसँग छुट्टिने सोच बनाएको हो कि, त्यहाँमाथि अब मधुको सौतेनी आमालाई अलिकति त्यसो भनेपछि भनेको भने गरेपछि चाहिँ उनलाई त्यो भएको हो कि होइन। ज्ञानुले अब अर्को खेल चाहिँ अब इन्द्रलाई गर्न लागिरहेको रहेछ, नत्र इन्द्रको र ज्ञानीको पनि सम्बन्ध त राम्रो थिएन। त्यो के हो त आखिरमा यिनीहरूको सोच
शिशिर, तँ त दाइ भाउजूसँग खुब मिल्थिस् नि, तँलाई थाहा होला नि त दाइ भाउजूको सम्बन्ध किन यस्तो भयो भनेर।
जो मान्छे कसैसँग मिल्छ उसैसँग नजिक छ भन्दैमा उसको सबै कुरा कहाँ थाहा हुन्छ र? हेर्नुहोस् त, मधु भाउजू र बसन्त दाई पनि कति नजिक हुनुहुन्थ्यो। अब आजसम्म न भाउजूले दाईलाई बुझेको रहेछ, न दाईले भाउजूलाई बुझेको रहेछ। यो कुरा त उनीहरूको अहिले सम्बन्धमा दरार आएपछि सबै कुरा छर्लङ्ग भयो नि।
के गर्नु त, आलो काँचो मान्छेहरू केही नबुझिकन माया प्रेममा फसेपछि यस्तै हो। हेरौँ, मधुलाई भेट्न तेरो आमा गएकी छ क्यारे, केही हुन्छ कि?
के हो?
सायद भाउजूले हाम्रो आमाको कुरालाई नकाट्न सक्नुहुन्न जस्तो लाग्छ मलाई त।
के थाहा, त्यस्तो घमण्डी आमाको मनमा को पसेको हुन्छ र। ल ल आइज जाउँ, भित्र चिया खाएर बारीतिर जाम्ला।
ल
हुन्छ, आउनुहोस्।
त्यस्तो हुनै सक्दैन। यी काकी त झन् घरुन्डो घरुन्डो कुरा गर्छन्, झन् खराब भइहाल्छ नि त्यो गइसकेपछि।
अरू त सबै सहन सक्थे र आजसम्म सहँदै आएकी हुँ। अहिले त बसन्तीले हुँदा हुँदा मेरो माइतीको बदनाम गर्न केही कुरा नपाएर मेरी सौतिनी आमाले मलाई बेच्दैछिन् भनेर पो भन्न भ्यायो त। सायद मेरो लागि मेरो माइतीको अपमान यो भन्दा अरू केही हुन सक्दैन।
सत्य कुरा हो आखिरमा, सत्य कुरा।
मधु, बसन्ते घरमा छैन कि के हो?
नाइ हुनुहुन्न,
अनि जेठान दिदी नि?
कोही पनि छैनन्, म एक्लै छु।
मधु, म तिमीसँग यसो जङ्गलमा सालको पात टिप्न जाऊँ कि भनेर आएँ कि।
सालको पात किन नि?
तिमीहरूको बिहे गर्ने दिन पनि नजिक नजिक आयो, त्यसैले यसो बिहेको तयारी गर्नु पर्यो नि त।
सरी, मैले केही समयसम्म बसन्तेसँग बिहे नगर्ने निदो गरिसकेँ।
लौ, किन नि?
जो आउँछ त्यसैले घरिघरि मलाई किन, के का लागि भनेर यही विषयमा प्रश्न गर्ने काम नगर्नुहोस्। म यो प्रश्नको जवाफ दिँदा दिँदा थाकिसकेँ अनि पागल हुन लागिसकेँ।
अरूलाई त केही न केही कुरा लुकाएर जवाफ दियो होला, तर तिमीले मलाई त केही कुरा नलुकाई जवाफ दिनुपर्छ। भन, एक्कासी तिमीले बसन्तेसँग बिहे नगर्ने निर्णय चाहिँ कसरी गर्यौ?
भयो, अब मैले मेरो मन परिवर्तन गरिसकेँ। मलाई यो बारेमा अब केही कुरा गर्नु छैन।
हेर मधु, तिमी पनि म जस्तै छोरी मान्छे, तिमीले मेरो पीडा बुझ्न सक्छौ भने मैले पनि तिम्रो पीडा बुझ्न सक्छु। त्यसैले मलाई एउटा जन्म दिने आमा सम्झेर तिमीले केही कुरा नलुकाई भन, तिमीले यस्तो निर्णय किन कसरी गर्यौ अनि तिम्रो मन कसरी परिवर्तन भयो?
मलाई यो बारेमा न त कसैसँग कुरा गर्नु छ, न त कसैको जवाफ दिनु छ। त्यसैले यो कुरा छोड्नुहोस्। म मेरो बाटोमा हिँड्ने सुरु गरिसकेँ भने अब बसन्तीतिर धेरै फोकस गर्ने काम नगर्नुहोस्।
तिमी त आफ्नो बाटो सजिलैसँग हिँडौली, तर एकचोटि सोच त बसन्तेको हालत के होला?
म बसन्तीसँग यहाँ बिहे गर्न भनेर पनि त आएको होइन नि काकी। मैले त एउटा परिवार विहीन भएको मान्छेलाई उसको परिवारसँग भेटाउँछु भनेर बसन्तेको हात समातेर यहाँसम्म लिएर आएकी हुँ अनि एउटा मानवताको धर्म निभाउन खोजेकी हुँ, जुन कि मैले मेरो काम, धर्म, कर्तव्य सबै पुरा गरिसकेँ। बस मलाई यति गर्नु थियो र मैले गरिसकेँ, अब सकियो।
त्यसो हो भने तिमी आजसम्म बसन्तेसँग किन सँगै बस्यौ? अनि तिमीले लगाएको सिउँदोको सिन्दुर कसको हो? जुन सिन्दुरलाई किन बसन्तेको नाम पारेर बिहेको नाटक गर्यौ? तिमीले मलाई यसको जवाफ देऊ।
मैले यो सब गरेर सही गरेँ या गलत गरेँ त्यो कुरा त मलाई थाहा छैन, तर मैले यो सिउँदोमा सिन्दुर लाउँदा बसन्तीको नाम पारेर लगाएकी छैन।
त्यसो हो भने तिमीले कसको नाम पारेर लगायौ त?
मेरो श्रीमानको।
तिम्रो श्रीमान त धेरै समय पहिला बितिसक्नु भयो भनेको होइन र?
हो, तर मेरो विचारमा उहाँ अझै जीवितै हुनुहुन्छ। यो कुरा मैले अलिअलि थाहा पाएपछि म बसन्तीसँग टाढिने निदो गरेकी हुँ।
के कुरो खुल्दैछ यहाँ?
कुरो त गम्भीर गम्भीर खुल्दैछ त। श्रीमान बित्यो।
त्यो कुरा मलाई थाहा छ। मलाई तपाईँहरूसित कुनै नातै जोड्नु छैन भने मेरो सबै प्राइभेट कुराहरू तपाईँलाई किन भनिराख्नु पर्यो?
ठिक छ, तिमीले यो कुरा सहरबाट बसन्तेसँग आउने बेलामा हामी सबैलाई भनेको भए हामी बुझ्थ्यौँ अनि सजिलैसँग स्वीकार्न पनि सक्थ्यौँ अनि तिम्रो जय जयकार गर्थ्यौँ। तर तिमीले अहिले यसो भनेर सुख पाउँदिनौ। म अरू जस्तो बाइफाले आइमे होइन, सत्य र यथार्थ के हो बुझेर मात्रै बोल्ने मान्छे हुँ। कुनै दिन तिमी अन्यायमा पर्दाखेरि मैले खुलेर साथ दिएको थिएँ, तर आज बसन्ते अन्यायमा परेको छ अनि ऊ अहिले पीडित भएको छ। त्यसैले बसन्तेको लागि न्यायको भिख माग्दै तिमीसम्म आएकी हुँ। अब तिमीले मसँग दोधारे कुरा गर्न पाउँदिनौ।
त्यसो हो भने मैले के गरौँ त?
कि बसन्तेसँग बिहे गर, यदि गर्दिनौ भने किन गर्दैनौ मलाई त्यसको जवाफ चाहियो।
जवाफ दिइसकेकी छु।
कस्तो जवाफ दिएकी छौ र? सायद तिम्रो मरिसकेको लोग्ने पुनर्जन्म पाएर आए भन्ने जवाफ होला होइन?
त्यो कुरा मलाई थाहा छ। तपाईँलाई बिन्ती छ, मलाई यो कुरामा धेरै फोर्स नगर्नुहोस्।
हाय हाय हाय।
म आफ्नो बाटो आफ्नो तरिकाले हिँड्न चाहन्छु भने तपाईँहरूले मलाई कुनै पनि प्रश्न गर्न पाउनुहुन्न।
किन नपाउने मैले प्रश्न गर्न? तिमीले बसन्तेलाई सहयोग गरेर यहाँसम्म ल्यायौ, त्यसको लागि तिमीलाई धेरै धेरै धन्यवाद छ। तर अहिले तिम्रो कारणले गर्दा बसन्तेको मानसिकमा कति असर परेको छ तिमीलाई अलिकति पनि थाहा छ?
थाहा छ, तर यसको जिम्मा मैले लिन सक्दिनँ।
त्यसो हो भने जिम्मा कसले लिन्छ त?
जे कुराको पनि मैले नै जिम्मा लिनुपर्छ र? सक्दिनँ। अब जानुस्, कहाँ गएर कानुनको ढोका ढकढकाउने हो ढकढकाउनुहोस्, तर बिना प्रमाण जाँदा आफै फस्नुहोला। किनभने कानुनको नजरमा बसन्ते मेरो एउटा अन्जान मान्छे हो।
आजसम्म तिमी र बसन्ते लोग्ने स्वास्नी भएको नाटक गरेर हामी सबैलाई यत्तिकै पङ्गु बनाउन पाउँदैनौ।
त्यसो हो भने बसन्ते र म लोग्ने स्वास्नी भएको प्रमाण देखाउनुहोस् न त, सक्नुहुन्छ? नसक्ने भए जानुहोस् यहाँबाट, मसँग धेरै किचकिच नगर्नुहोस्।
मधु, तिमी यसरी अब आवेगमा नआऊ। बरु बसन्तेले तिम्रो माइतीपट्टि केही मन दुखाएको छ केही भनेर हो भने हामी बसन्तेलाई सम्झाउँछौँ, तर एक्कासी तिमीले यति पवित्र सम्बन्धलाई यसरी थुकेर हिँड्न पाउँदिनौ।
मैले कति पटक भनौँ के मलाई यो बारेमा धेरै फोर्स नगर्नुहोस् भनेर।
के कारणले तिम्रो मन बदलियो त? एउटा कारण त होला नि।
मसित हरेक कुराको जवाफ हुँदैन, त्यसैले छोड्नुहोस् मलाई, आफ्नै बाटो हिँड्न दिनुहोस्। तपाईँले म माथि हात उठाउनु भयो होइन?
के गरे ए काकी, यति साह्रो नि गर्न नआउने के।
हो, मैले हात उठाएँ, न्यायको पक्षमा उठाएँ। के तिमीलाई पनि हात उठाउन आउँछ र?
ठिक छ, यसको हिसाब किताब बिस्तारै गरौँला।
किन तिमी गुन्डेनी हौ र?
हो, म गुन्डिनी हुँ। म जे सोच पुर्याएर यो ठाउँमा आएको थिएँ त्यो काम पुरा नहुने भएपछि मलाई आफ्नो बाटो लाग्न दिनुहोस् र आफ्नो बाटो हिँड्न लागेको मान्छेलाई रोक्ने कोसिस नगर्नुहोस्, नत्र
नत्र के गर्न सक्छौ? तिमीले बसन्तेसँग बिहे गर्छु भनेर बिहे फिक्स भइसकेको थियो। अहिले एक्कासी तिमीले बिहे रोक्न किन पुग्यौ? मलाई यसको जवाफ देऊ।
हाय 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 हाय,
यदि दिन भने
गाला फुट्ने गरी हान्छु।
हिम्मत छ?
तिमीमा जति हिम्मत छ त्योभन्दा बढी हिम्मत मसित छ।
लज्जा।
मधु, तिमीले यो के गरेकी?
हस्त नमस्ते। आगामी भाग कस्तो आउँछ हेर्दै जाउँला। यो चाहिँ साह्रै नै एकदम नराम्रो लाग्यो मधुले छोडेको देखेर होइन। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोस्, लाइक गर्नुहोस्, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्।